तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र अबको 18 महिनाका लागि राहुले राशि परिवर्तन गरिसकेको छ। एउटै राशिमा राहु 18 महिनाका लागि बस्दछ, अर्थात् 1.5 वर्षका लागि बस्दछ र यो परिवर्तन तीन राशिका लागि सर्वाधिक उत्तम। अबको 1.5 वर्ष कमाउने समय तपाईको चिट्ठा, लोटरी जस्ता अचानक धनको योग निर्माण गरिदिन्छ यी तीन राशिका। जेठको महिनाको 4 गतेबाट राहु र केतु दुवैले राशि परिवर्तन गर्दा तपाईलाई विशेष लाभ हुने राशिहरूको सन्दर्भ चर्चा गर्दैछु। 2082 साल जेठको 4 गते पछाडिबाट 1.5 वर्षका लागि अर्थात् 18 महिनाका लागि मालामाल हुँदै यी तीन राशिहरू है त। कुन कुन हुन्? पहिलो कुरा गर्छु धनु राशिको। धनु राशिका लागि अत्याधिक उत्तम समय देखिएको छ। हुन त धनु राशिलाई अडैयाको दशा प्रारम्भ भएको छ। अडैया भनेको शनिको अडैया हो। यो केही नकारात्मक प्रभाव दिन सक्छ शनिले, तर राहुको प्रभाव सर्वाधिक उत्तम। तेस्रो भावमा राहु आइसकेको अवस्था छ। अब तेस्रो भावको राहुले विशेष त औंठ हिम्मत र पराक्रमको वृद्धि गरिदिन्छ। बुझ्नु होला है, सर्वाधिक राम्रो भनेकै तपाईलाई यस्तो ऊर्जा दिन्छ यो राहुले, जसको कारणबाट सफलता हासिल गर्नुहुनेछ है। विशेष तपाईले मानिसहरूमा प्रभुत्व जमाउन सक्नुहुन्छ र तपाई जे हो त्योभन्दा पृथक देखाउन सक्ने क्षमताको विकास गरिदिन्छ। जुन औकातमा हुनुहुन्छ, जुन हैसियतमा हुनुहुन्छ, त्योभन्दा पृथक तपाईले देखाउन सक्नुहुन्छ। बुझ्नु होला, त्यो कारणबाट कमाउने, जमाउने र अफर प्राप्ति गर्ने खालको समय हो यो। त्यो भएर तपाईले आँट, हिम्मत र पराक्रम गर्दै अगाडि बढ्नुहोस्। व्यापार व्यवसाय केही गर्दै हुनुहुन्छ, त्यसबाट मनज्ञ लाभको प्राप्ति गराउँछ राहुले अबको 18 महिनाका लागि। बुझ्नु होला, यो 18 महिना तपाईका लागि सर्वाधिक उत्तम देखियो भने यसै गरेर राहुको दृष्टिको कुरा गर्नु पर्दाखेरि विशेष त तेस्रो भावमा विराजमान भएर एकादश भावमा दृष्टि दिइरहेको छ। एकादश भावको दृष्टि यो नौ दृष्टिका कारणबाट विशेष त आर्थिक पाटो मजबुत हुन्छ। यो विशेष त तपाईको आयका स्रोतहरू मजबुत हुन्छन्। एकबाट दुई आयको स्रोत हुने खालको अवस्थाको निर्माण गरिदिएको छ। विशेष त यो धनु राशिका जातक जातिकाका लागि यो 1.5 वर्षका लागि राहुले दिने फल मैले बताएँ भने बृहस्पतिले विशेष त तपाईलाई 1 वर्षका लागि उत्तम फल दिँदैछ। फेरि बृहस्पतिले पनि, बृहस्पति तपाईको केन्द्रमा आइसकेको छ। सप्तम भावमा बृहस्पति आइसकेको छ। सप्तम भाव भनेको 4 केन्द्र मध्येको एक केन्द्र हो, जसको कारणबाट वैवाहिक जीवन सुखमय बनाउँछ। यदि विवाह भएको छैन, अडचनहरू आइरहेका थियो भने विवाहको योग निर्माण हुन्छ। सन्तान भएका थिएनन् भने सन्तानको योग निर्माण गर्छ। व्यक्तित्वको निखार गराउँछ मित्र। सबैतिर प्रशंसा प्राप्तिको योग निर्माण गर्छ। धार्मिक रुचि बढेर जान्छ। सामाजिक सम्मान प्राप्तिको योग निर्माण गर्छ। कतै तीर्थयात्राको योगको निर्माण गरिरहेको अवस्था छ मित्र। बुझ्नु होला है, त्यो कारणबाट सर्वाधिक उत्तम अवस्था देखियो तपाईका लागि। र बृहस्पतिको पनि दृष्टि आय भावमा छ, त्यो कारणबाट धनको आगमन राम्रै हुने अवस्था देखिन्छ मित्र। अबको विशेष बृहस्पतिले गर्दाखेरि 1 वर्ष, राहुले गर्दा 1.5 वर्ष पूर्ण रूपमा सकारात्मक देखियो। तर शनिको अडैया पनि प्रारम्भ भइसकेको कारणबाट शनिका उपायहरू गर्दै भने अगाडि बढ्नुहोस्। कस्तो उपाय त भन्दा यो विशेष त महामृत्युञ्जयको पाठ गर्नुहोस्। शनि महामृत्युञ्जयको पाठ घरैमा बसेर दैनिकी रूपमा गर्नुहोस्। शनिबारको दिन भुइँसा कुकुरलाई रोटी बिस्कुटहरू केही खुवाउनुहोस्। यी कर्महरू अवश्य पनि गर्नुहोस्। पिपलको बोटको पूजन गर्नुहोस्। अवश्य पनि तपाईको दिन बल्नेवाला छ, भाग्य चम्किनेवाला छ मित्र। यो रह्यो धनु राशिको सन्दर्भ भने अर्को एउटा राशि जुन राशिलाई राहुले मालामाल बनाउँदैछ त्यो हो कन्या राशि। कन्या राशिको छैटौं भावमा राहुको गोचर, फेरि कुम्भ राशिको गोचर है। कन्या राशिको कुरा गर्दैछु तर राहुको गोचर भने कुम्भ राशिको गोचर छ। यो सर्वाधिक उत्तम हुन्छ छैटौं भावमा। रोग, ऋण र शत्रुको सफाया गर्दै तपाई अगाडि बढ्नुहुन्छ अबको 1.5 वर्ष। मुद्दाहरू थिए, मुद्दा जित्ने योग हो यो। ऋणहरू थियो, तिरिने योग हो यो। र रोग लागेको थियो, उपचारले अब सकारात्मक प्रभाव जमाउने बेला हो भनेको रोग निर्मूलीकरणतर्फ लाग्छ।
भन्नुको अर्थ रोग, ऋण र शत्रुको सफाया गर्नु भनेको जीवनमा उन्नति गर्नु। अचानक धनको योग पनि निर्माण गराइरहेको छ। चिट्ठा, लोटरी यस्ता चिजबाट, सेयर मार्केटबाट पनि मनज्ञ फाइदा गराउँछ। केतुका कारणबाट आध्यात्मिक उन्नति पनि तपाईको गराउँछ भने बृहस्पतिका कारणबाट, कर्मभावमा बसेको बृहस्पतिका कारणबाट कर्मक्षेत्र उत्तम हुँदै जान्छन्। हाकिम प्रसन्न बनाउने खालको योग निर्माण भएको छ भने सहकर्मीले पनि पूर्ण रूपले साथ दिनेछन्। अब अलिकति विचार चाहिँ के गर्नुपर्छ भने श्रीमान श्रीमती दम्पति बीचमा केही कलह हुन सक्छ। त्यो दम्पति बीचको कलहलाई विशेष त सुमधुर बनाउने जिम्मा भने तपाईकै हो। यति कुरा चाहिँ तपाईले विचार गर्नुपर्ने हुन्छ मित्र, है त। दुई राशिको सन्दर्भ जोडे, विशेष गरी तपाई धनु राशिका मित्र र कन्या राशिका मित्रलाई राहुले दिने फलको सन्दर्भको कुरा गरेछु। बृहस्पतिले पनि राम्रै फल दिँदैछ। अब अन्तिम एउटा राशि छ जुन राशिले विशेष मालामाल धन कमाउने योग छ, राहुले प्रमुख भूमिका खेल्दैछ तपाईको जीवनमा, त्यो हो मेष राशि। मेष राशिका लागि एकादश भावमा विराजमान राहुका कारणबाट धन सम्पत्ति वैभव ऐश्वर्यले भरिपूर्ण बनाइदिने खालको अवस्था छ। आम्दानीका स्रोतहरू पूर्ण रूपले बढ्छन् नै मित्र, आम्दानीका स्रोतहरू बढ्ने खालको अवस्था देखिएको छ। एकबाट दुई कमाइका स्रोतहरू हुने, यसरी आम्दानीका स्रोतहरू बढ्छन् मित्र। र राहु एकादश हुनु भनेको विशेष त अचानक धन आगमनको योग पनि हो। सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, यस्तो खालको अवस्था हो भने तपाईलाई सेयर मार्केटबाट पनि राम्रै धन आगमनको अवस्थाको निर्माण गरेको छ मित्र। अब स्मरण चाहिँ के रहोस् भने मेष राशिलाई पनि साढे साती प्रारम्भ भइसकेको छ। साढे सातीबाट हुने हानिबाट जोगिनका लागि चाहिँ विशेष तपाईले पनि शनि महामृत्युञ्जयको दैनिकी रूपमा पाठ गर्नु, शनिबारको दिन पिपलमा जल अर्पण गर्नु, भुस्या कुकुरलाई भोजन दिनु, पिपलको पूजन गर्नु, यी सन्दर्भहरू उत्तम हुन जान्छन्। तीन राशिको चर्चा गरे, त्यो विशेष त धनु राशि अनि कन्या राशि र मेष राशि, यी तिनै राशिलाई विशेष राहुले उत्तम फल दिँदैछ अबको 1.5 वर्षका लागि। तर धनु राशि र मेष राशिले भने शनिदेवको आराधना प्रार्थना गर्न भुल्नु हुँदैन। किन भन्दा धनु राशिलाई अडैया प्रारम्भ भइसकेको छ भने मेष राशिलाई साढे साती प्रारम्भ भइसकेको छ, बुझ्नु होला। त्यो कारणले शनिलाई पुज्नुभयो भने शनि शान्त हुन्छ। शनि शान्त भइसकेपछि राहुले दिने फल त उत्तम छँदै नै छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। हस्, आज महत्त्वपूर्ण विषय र वस्तु तपाईँलाई दिए, अरू विषय र वस्तु लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।